घोषणा तथा जानकारी सम्बन्धी यो कार्यक्रमका उपस्थित हुनुभएका हाम्रा पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, कार्य समितिका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म सुनसरी उद्योग सङ्घको अध्यक्ष विजय श्रेष्ठ र सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य महासङ्घमा हाम्रो यो सुनसरी उद्योग सङ्घको 60औं वर्षको इतिहासमा हामीले पटक पटक उम्मेदवारी दिए तापनि हामीले केन्द्रमा उम्मेदवारी दिए तापनि विजय प्राप्त गर्न सकेका छैनौँ। र सोही क्रममा यस वर्ष हामीले उम्मेदवारी दिएका छौँ र यो उम्मेदवारीलाई कसरी विजय गराउने भन्ने सन्दर्भमा हामी सबैजना कार्य समितिका साथीहरू, पूर्व अध्यक्षजीहरू हामी सबै चिन्तित छौँ। र सोही क्रममा आज यो जानकारीमूलक कार्यक्रमको रूपमा हामीले पत्रकार साथीहरूलाई उपस्थित गराएर यो जानकारीमूलक कार्यक्रम राखेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला क्षेत्र निजी क्षेत्रको एकमात्र गरिमामय र प्रतिनिधिमूलक संस्था हो। यसले सबै उद्योगिक व्यवसायहरूलाई समेटेर उनीहरूको समस्या समाधान गर्दै देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै साथै उद्योग वाणिज्य क्षेत्रको सामु देखा परेका विद्यमान समस्या र चुनौतीलाई पहिचान गरी व्यवसायको हक हितको सम्वर्धन गर्दै महासङ्घको उद्देश्य पूर्ति गराउन प्रदेश उद्योग वाणिज्य सङ्घहरूको भूमिका अझ प्रभावकारी तथा उच्च बनाउनु पर्दछ भन्ने यस सङ्घको मान्यता रहेको छ। र यसका लागि सदैव औद्योगिक व्यवसायहरूको हक हितको संरक्षण सम्वर्धन गर्ने एवं कर्तव्यनिष्ठ प्रतिनिधित्व खोजी गर्नु पर्दछ। विसम्म 2020 सालमा स्थापित सुनसरी उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घ संस्थापक सदस्य रहेको भए तापनि महासङ्घको निर्वाचनमा हालसम्म कुनै निर्वाचित जिम्मेवारी प्राप्त नभएको यथार्थ यहाँहरूमा समक्ष जानकारी गराउँदछु। देशकै ठूलो र महत्त्वपूर्ण औद्योगिक कोरिडोर र औद्योगिक क्षेत्र यस सङ्घकै कार्यक्षेत्रभित्र रहेको र यसका कारणले औद्योगिक तथा व्यावसायिक प्रवर्धन तथा औद्योगिक व्यवसायहरूको हक अधिकार स्थापनाका लागि यस सङ्घले निरन्तर कार्य गर्दै आइरहेको छ। यसै क्रममा चेम्बर आन्दोलन मार्फत देशको आर्थिक विकासमा योगदान गर्ने उद्देश्यका साथ विगत 2056 सालदेखि सुनसरी उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा रही 2073-76को कार्यकालमा अध्यक्ष भई नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको कार्य समिति सदस्यमा समेत रही सक्नुभएका र हाल यस सङ्घको भूप अध्यक्ष रहनुभएका श्री राजेन्द्र शाहज्यूले सुनसरी जिल्लाको मात्र नभई प्रदेश तथा देशकै आर्थिक विकास तथा व्यावसायिक प्रवर्धनमा सक्रिय सहभागी भई निरन्तर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हाम्रो सामु छर्लङ्ग छ। यस्ता अनुभवी र सदैव औद्योगिक व्यवसाय र विकासको माध्यमबाट देशको आर्थिक विकासका लागि सक्रिय रहनुहुने मृदुभाषी, स्पष्ट वक्ता, मिलनसार र सरल स्वभावका यस सङ्घका भूप अध्यक्ष श्री राजेन्द्र शाहज्यूलाई नेपाल उद्योग वाणिज्य महासङ्घको यही चैत्र 28 र 29 गते हुने 57औं वार्षिक साधारण सभामा सम्पन्न हुने निर्वाचन कार्य समिति सदस्य विराटनगर उद्योग वाणिज्य सङ्घको तर्फको पदमा उम्मेदवारी दिने निर्णय गरिएको बेहोरा यहाँमा सहर्ष अनुरोध गर्दछु। अत उद्योग वाणिज्य क्षेत्रको विकास र विस्तारमा उहाँले खेल्दै आउनुभएको भूमिकालाई मनन श्री राजेन्द्र शाहज्यूलाई विजय गराउन सम्पूर्ण पत्रकार बन्धुहरूमा आफ्नो अमूल्य सद्भाव, समर्थन एवं सहयोग प्रदान गरिदिन हुन सुनसरी उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछौँ। विजय श्रेष्ठ अध्यक्ष, सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण कार्य समिति परिवार। धन्यवाद। यो अब निर्वाचनको क्रममा हामी अस्ति कोशी प्रदेशको अधिवेशन भएको थियो प्रदेश बिर्तामोडमा, र बिर्तामोडमा पनि गएर हामीले हामीले आफ्नो कुराहरू राखेका थियौँ, हाम्रो उम्मेदवारी, हाम्रो पनि उम्मेदवारी छ भनेर हामीले जानकारी गराएका थियौँ। त्यसै गरी हामीले अस्ति धनगढीमा गएर त्यहाँ भएको प्रदेश सभामा पनि हामीले आफ्नो कुराहरू राख्यौँ र यो हामीले कुरा राख्दै गर्दाखेरि सुनसरी उद्योग सङ्घ यो महासङ्घ जन्माउने संस्था र यो 60 वर्षको इतिहासमा हामीले अहिले पनि एकपल्ट पनि हामी महासङ्घमा जान हामी सकेका छैनौँ र यो वर्ष हामीले उम्मेदवारी दिएका छौँ। यो उम्मेदवारलाई विजय गराइदिनु हुनको निम्ति हामीले उहाँहरू सबैलाई अनुरोध गऱ्यौँ र अनुरोध गर्दाखेरि उहाँहरू सबैजना चाहिँ प्रभावित भएर 60 वर्षको इतिहासमा एकपल्ट पनि तपाईँहरू पुग्नुभएको छैन, ल हामी यसपालि हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने कुराहरू प्रत्येक धेरै व्यक्तिहरूबाट त्यहाँ हामीलाई एउटा आश्वासन पनि प्राप्त भएकोले गर्दाखेरि र यो प्रदेश हाम्रो एउटा चलन के छ भने प्रदेशभरि उठ्नुभएका सदस्यहरूलाई चाहिँ प्रदेशभरिका सदस्यहरूले मत पनि हाल्ने भएको हुँदाखेरि हाम्रो जुन विजय निश्चित छ भन्ने कुराहरू चाहिँ मैले देखिरहेको छु। यसमा पत्रकारज्यूहरूको ठुलो महत्त्वपूर्ण रोल हुने भएको हुँदाखेरि यहाँहरूले एकदमै यहाँहरूको तर्फबाट सक्दो सहयोग गरी यो सुनसरी उद्योग संघको उम्मेदवारलाई विजय गराइदिनु हुनको निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार। र यसमा केही कुराहरू पत्रकारज्यूहरूको जिज्ञासाहरू मेटाउने काम हामी गर्नेछौँ र केही कुराहरू राख्नु छ भने राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने र यस पश्चात हाम्रा उम्मेदवारज्यूले पनि केही कुराहरू राख्नुहुनेछ।
यो विजय सरले भन्नुभयो होइन, यो 60 वर्षको दौरानमा अझसम्म उम्मेदवारी हामी सुनसरी उद्योग वाणिज्य महासङ्घले चाहिँ पाएको छैनौँ भनेर भन्नुभएको थियो केन्द्रमा।
धन्यवाद।
हजुरहरूले पहलै गर्नु नभएको कि उम्मेदवारी नै दिनु नभएको कि नपाउनु चाहिँ भएको हो उठेर कि के हो बताइदिनु सर।
धन्यवाद छ। अरू प्रश्नहरू अरू साथीहरू कुनै छैन भने भर्खर मैले तपाईँले राख्नुभएको प्रश्न उत्तर दिनुभन्दा अगाडि म उहाँलाई धन्यवाद दिन चाहन्छु आफ्नो प्रश्न राखिदिनु भएकोमा। र सुनसरी उद्योग वाणिज्य सङ्घले हामीले गत वर्ष पनि हामीले अशोक ताम्राकारज्यूलाई, हाम्रा पूर्व अध्यक्षज्यूलाई उम्मेदवारी दिएका थियौँ र सोभन्दा अगाडि पनि हाम्रो अशोक ताम्राकारज्यूले नै फेरि पुनः दिनुभएको थियो, दुई पटक भयो।
हजुर
र त्योभन्दा अगाडि पनि हामीले मोहन काजी शाक्यज्यूलाई पनि हामीले पूर्व अध्यक्षज्यूलाई पनि हामीले उम्मेदवारी दिने कोसिस गरेका थियौँ र हामीले तर सफल हुन सकेका छैनौँ अहिलेसम्म इतिहासमा।
हजुर हजुर
र हामीले त्यस्तो खालको हामीले जाँगर देखाएर हामी अगाडि बढ्नु पनि सकेनौँ कि भन्ने कुराहरू अहिले महसुस भइरहेछ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो हाम्रो यो यसपालिको यो कार्यकालमा सम्पूर्ण कार्य समितिका साथीहरू, मेरा टिमका साथीहरूले पनि होइन हामीले उम्मेदवार दिनुपर्छ र जिताउनु पनि पर्छ भन्ने खालको सबैजनाको मनसाय भएकोले गर्दाखेरि हामीले यो हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई पनि राखेर सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूबाट पनि सहमति लिएर हामीले उहाँहरूको उम्मेदवारीको घोषणा गरेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हजुर।
र मलाई लाग्छ यसपालिकै अवश्य विजय प्राप्त हुन्छ र यसमा सबैभन्दा ठुलो हात तपाईँहरूकै हुने भएकोले गर्दाखेरि, पत्रकार साथीहरूकै हुने भएकोले गर्दाखेरि यहाँहरूले महत्त्वपूर्ण रोल प्ले गरिदिनु हुनको निम्ति पनि म पुनः हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइ, मेरो पनि प्रश्न, यो खास गरी अहिलेसम्म हेऱ्यो भने उद्योग वाणिज्य संघको जति पनि उम्मेदवारहरू पठाउनु भयो, प्रायः जसो पूर्व अध्यक्षहरू पठाइराख्नु भएको छ। र अहिलेको हाम्रो जस्तो राजेन्द्र दाईको कुरा गर्नुभयो भने उहाँको हरेक तवरले ठिक छ, तर अलिकति राजनीतिलाई लिएर राजनीतिका कुराहरूमा अलिकति त्यस्तो विज्ञता देखिएको छैन जस्तो हामीलाई फिल हुन्छ र अनि अरू पनि साथीहरूलाई फिल हुन्छ होला। तर यो हिसाबले यो त एउटा राजनीति गर्ने ठाउँ पनि रहेछ। यो यसरी चुनावैमा जाँदाखेरि यसले गर्दाखेरि तपाईँहरूले चाहिँ उहाँलाई अब विजय गराउनका लागि चाहिँ कतिसम्मको लबिङ कताबाट हुने अथवा कोसँग एलायन्स गरेर जाने त्यस्ता कुराहरूमा चाहिँ के छ र प्रदेशका सबै उद्योग व्यापारीहरूले दिँदाखेरि कति भोट छन्, कति मत छ, ती कुराहरू चाहिँ डिटेल बताइदिनु।
अन्य साथीहरू के छ? म एकैचोटि जवाब दिउँ भन्न चाहन्छु। छैन भने अहिले भर्खरै राख्नुभएको प्रश्नको निम्ति म उत्तर दिन गइरहेको छु, त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुनसरी उद्योग वाणिज्य सङ्घ मात्रै नभएर उद्योग वाणिज्य महासङ्घ पनि एउटा स्वतन्त्र एउटा व्यवसायको संस्था हो।
व्यवसायको हकहितको निम्ति, व्यवसायलाई प्रवर्धन गर्नको निम्ति स्थापित यो संस्थाहरू हुन्। र हाम्रो व्यवसायको लडाइँ भनेको राजनीतिक दल र सरकारसँगै हुन्छ, चाहे त्यो सरकार एमालेको होस्, चाहे त्यो सरकार काङ्ग्रेसको होस्, चाहे त्यो सरकार माओवादीको होस्। जुनै पनि सरकार, जुनै पनि राजनीतिक दलको पुगे तापनि हाम्रो समस्या त्यो सरकारले गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो लडाइँ भनेको, हाम्रो समस्या भनेको सरकारसँगै हुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो एउटा सिद्धान्त बोकेका छौँ, तर यहाँ आइसकेपछि हामी कुनै पनि सिद्धान्तलाई घरमै छोडेर हामी स्वच्छ एउटा व्यवसाय भएर हामी संस्थामा आउँछौँ र त्यही उद्देश्य लिएर चाहिँ हामीले अहिले महासङ्घमा उम्मेदवार दिएको पनि म घोषणा गर्न चाहन्छु। र यहाँले कुन लबिङ भन्ने कुराहरू गर्नुभयो, अहिले हामी यो लबिङ भनेर हामी भन्न सक्ने अवस्था छैन, किनभने हामीले जसरी पनि यसमा विजय प्राप्त गर्नुपर्नेछ। एउटा लबिङमा हामी गए तापनि अन्य लबिङका साथीहरूसँग पनि मत माग्ने काम हामी गर्नेछौँ। त्यसरी भए पनि हामी विजय प्राप्त गरेर आउने सोच बनाएर चाहिँ हामी अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो यो प्रदेशमा 28जना मतदाताहरू छन्, 128 जना। त्यसै गरी तपाईँलाई हाम्रो तिनवटा सदस्यहरूमा पनि तीन तहको निर्वाचन हुन्छ र संस्थापक सदस्यहरूको पनि निर्वाचन हुन्छ, प्रदेशको पनि निर्वाचन हुन्छ र खुल्ला तर्फको निर्वाचन हुन्छ। सदस्यहरूमा हामीले चाहिँ अहिले खुल्ला तर्फको निर्वाचनमा भाग लिइरहेका छौँ, उम्मेदवार दिएका छौँ र संस्थापक सदस्य भएको नाताले हामी संस्थापक सदस्य पनि भएकोले गर्दाखेरि अहिले उद्योग वाणिज्य महासङ्घमा जम्मा 12वटा संस्थापक सदस्यहरू छन्। त्यसमध्ये हामी सुनसरी उद्योग पनि संस्थापक सदस्य हौँ। त्यसै गरी मोरङ, झापा र के अरे भैरवा, स्याङ्जा, त्यसपछि के अरे पोखरा, नारायणघाट, ललितपुर र के भन्छ पोखरादेखि उता बागलुङ, जम्मा 12वटा संस्थापक सदस्यहरू छ। संस्थापक सदस्य बिचमा पनि निर्वाचन हुन्छ र प्रदेशको 7वटा प्रदेशमा पनि एक एकजना प्रदेश सदस्य पनि हुन्छ। जम्मा गरेर हाम्रो अहिले यो उद्योग वाणिज्य महासङ्घको खुल्लातर्फ चाहिँ 121 जना चाहिँ तपाईँलाई सदस्यहरू छन्, तर भोटिङ राइट्स भएको चाहिँ 118 जना रहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र यसमा अझै थप रूपमा जस्तै हाम्रो यो हाम्रो सुनसरीमा पनि 3-4वटा थपिएको छ, जस्तै दुबी थपिएको छ, झुम्का थपिएको छ, चतरा थपिएको छ। उहाँहरूले चाहिँ सदस्यता लिए तापनि यो भोटिङ राइट्स पाउनुभएको छैन। त्यसले गर्दाखेरि अहिले 118 जना चाहिँ भोटिङ राइट्स भएको यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
जस्तो दाइ यो 1 नम्बर प्रदेशकाले मात्रै भोट दियो भने जित्ने सम्भावना दाइको कतिको हुन्छ?
यस्तो हुन्छ, हामीले जित्नको लागि कमसेकम पनि 55 देखि 60 मत हामीले ल्याउनु पर्ने हुन्छ। अब हाम्रो जम्मा यहाँ 28 मत मात्रै छ प्रदेश 1मा, 28वटा नगर र जिल्ला उद्योग वाणिज्य सङ्घ भएकोले गर्दाखेरि हामीले अरूसँग पनि हामीले लिनुपर्ने नै छ।
जित्ने आधार के छ त दाइ अब उहाँले?
मैले अघि पनि यहाँलाई जानकारी गराएँ। जित्ने आधार एउटा कुरा चाहिँ अब प्रदेशको प्रत्येक अहिलेसम्मको निर्वाचनमा प्रदेशको जति जति जो उठे तापनि प्रदेशभरिका साथीहरूले चाहिँ प्रदेशको लागि चाहिँ दिने त्यो खालको एउटा सहमति, मौखिक सहमति छ। त्यसले गर्दाखेरि त्यो 27-28वटा मत आउँछ भने अन्य हाम्रो अब लबिङबाट पनि आउँछ र अन्य हाम्रो व्यक्तिगत टचबाट पनि आउने भएकोले गर्दाखेरि अहिले हामी अस्ति जुन दाङमा गयौँ, सुर्खेतमा गयौँ, त्यसपछि धनगढी अनि चनौटा, स्याङ्जा, भैरवा धेरैवटा शाखा हामीले भ्रमण गऱ्यौँ। त्यो शाखाको भ्रमण गर्दै गर्दाखेरि हामीले 18 जना छनौट गर्ने पर्नेमा एउटा मत चाहिँ तपाईँहरूलाई हामीले दिन्छौँ, किनभने तपाईँहरू 60 वर्षको इतिहास छ, एकपल्ट पनि तपाईँहरू पुग्नु भएको छैन रहेछ, हामी एउटा साम्प्रदायिक भोट भए पनि तपाईँहरूलाई दिन्छौँ भन्ने खालको सबै साथीहरूसँग चाहिँ उहाँहरूले आफ्नो मनसा प्रकट गर्नुभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अवश्य नै विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ लाग्यो।
उता हाम्रो उम्मेदवार सर अब दाइ
राजेन्द्र दाइले सोधौँ न।
जिल्लाको नेतृत्व पनि गरिसक्नुभयो, के सोचेर केन्द्रमा चाहिँ किन तपाईँ अहिले उम्मेदवारी दिन चाहिराख्नु भएको?
म पहिला सम्बोधन गरौँ। सबभन्दा त मेरो नमस्कार र आज चैते दसैँको पनि शुभकामना र आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना। आदरणीय अध्यक्षज्यू, भूपू अध्यक्षजीहरू, कार्य समिति पदाधिकारीज्यूहरू, सदस्य पत्रकार बन्धु लगायत सबैमा नमस्कार छ। सर्वप्रथम सुनसरी उद्योग वाणिज्य सङ्घको सम्पूर्ण पूर्व अध्यक्षहरू र पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
दाजु माइक चाहिँ टाउकोमा भयो मुखमा।
हो, मैले यो मेरो उम्मेदवारी व्यक्तिगत होइन, सबै सुनसरी उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्वको रूपमा लिएको छु। धरान र यो सुनसरी जिल्ला मात्र नभएर धरान र कोशी प्रदेशको उम्मेदवारको रूपमा म आफू प्रस्तुत हुनेछु। हजुरहरूको माया, आशीर्वाद, सल्लाह, सुझाव, हौसलाको लागि म विनम्र अनुरोध गर्दछु। केन्द्रसँग जिल्लालाई जोड्ने र आर्थिक समृद्धिमा यस क्षेत्रको पुलको रूपमा समय गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्दै हार्दिक आभार सहित सहयोगको लागि अनुरोध गर्दछु। अब भन्नु,
जस्तो तपाईँ हजुरले जितिसके पछाडि अब समग्र यो सङ्घको लागि चाहिँ तपाईँको पहल के रहन्छ, के गर्नुहुन्छ?
सङ्घको लागि मात्रै कि व्यापारीको लागि?
हजुर, व्यापारी सङ्घ सबैको लागि।
सबभन्दा त हेर्नुहोस्, अहिले व्यापारी ठुलो मारमा छ। सरकारले पनि हेरिरहेको छैन व्यापारीहरूलाई, ब्याङ्कले पनि ठुलो मारमा पारिरहेको छ। पहिला हाम्रो काम त सरकारसँग लड्ने काम हुन्छ व्यापारीको लागि।
दाइ जस्तो अब यहाँ व्यापारीको कुरा आयो कि दुर्गा प्रसाई पनि अहिले त्यही भनेर हिँडिराख्नु भएको छ होइन, यहाँ प्रसङ्ग बसायो है, जोडियो। अब उहाँ पनि यसरी नै अब व्यापारीकै लागि हामीले चाहिँ पुरा सारा दुनियाँ गरिरहेछ भन्दै हिँड्नु भएको छ होइन। अब उहाँहरूको पनि सहयोग लिनुहुन्छ कि के छ?
अनि दुर्गा प्रसाई भनेको एउटा कुनै संस्था होइन, व्यक्ति हो। हामी संस्थागतबाट लड्ने हो, जसले माग गर्ने हो, लड्ने हो, लडाइँ खोज्ने हो, आफ्नो लडाइँमा हामी सफल हुने हो।
ल ठिक छ।
के छ अब निर्वाचनको लागि जस्तो तपाईँको लागि सघाउने केही टिमहरू त्यस्तो केही बनाएको छ?
बन्दैछ, आज बन्यो, आज बन्यो।
प्रचार प्रसार समितिहरू के बन्यो सर?
यसमा अलिकति म हजुरलाई जानकारी गराउन चाहन्छु। हामीले आज एउटा अहिले भर्खरै मात्रै तपाईँहरू यो सम्मेलन भन्दा अगाडि एउटा बैठक राखेको थियौँ। त्यो बैठकले चाहिँ यो निर्वाचन परिचालन समिति भनेर पनि हामीले गठन गर्ने निर्णय गरेका छौँ र त्यसको संयोजक रूपमा हाम्रा प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठज्यू हुनुहुन्छ र उहाँले एउटा समिति तयार गरेर यो निर्वाचनमा हाम्रो उम्मेदवारलाई विजय गराउन निम्ति विभिन्न भूमिका निर्वाह गर्नुहुनेछ र विभिन्न नीतिगत रूपमा प्रचार प्रसारको माध्यमबाट विभिन्न माध्यमबाट चाहिँ कसरी उहाँलाई आफ्नो उम्मेदवारलाई प्रचार प्रसार गर्ने र उम्मेदवारलाई मत आउने खालको वातावरण कसरी सिर्जना गर्ने भन्ने कुराहरूले धेरै हाम्रा अनुभवी हाम्रा मित्र प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठज्यूले भूमिका निर्वाह गर्नुहुनेछ। त्यसमा हामी सबैजना पूर्व अध्यक्षज्यू, हामी कार्य समितिका साथीहरू सबैजना चाहिँ हामी यसमा लागि पर्नेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
निवर्तमानले पनि
ए
अध्यक्ष अब अहिले भइरहेको उहाँ जसरी वर्तमान हुनुहुन्छ नि, उहाँले जान अहिले
ए जस्तो कुनै क्राइटेरिया होइन, जस्तो अध्यक्ष बाहेकका अन्य सदस्यहरू जान नमिल्ने हुन्छ?
एकपल्ट अध्यक्ष भएकै हुनुहुन्छ।
ए